हाम्रो गाउँपालिका नगरपालिकाका पदाधिकारी सदस्यहरूले अथवा त्योसँग सम्बन्धित सङ्घ महासङ्घहरूले के गर्नु पर्यो भने हाम्रो गाउँपालिका नगरपालिकाका पदाधिकारी सदस्यहरूलाई अहिले भएको अधिकार प्रयोग गर्ने क्षमताको अभिवृद्धि गर्ने र त्यो अधिकारलाई दुरुपयोग नगर्ने खालको प्रशिक्षण दिनु पर्यो। पहिलो कुरा यो अहिलेको अधिकारै प्रयोग गर्न सक्नु पर्यो। मैले भनेको थिएँ कि अहिले मैले गाउँघरमा जाँदाखेरि जुन हिसाबले रकमहरूको दुरुपयोग भइराखेको देखेको छु, त्यो हिसाबले भनेको त अहिलेको स्थानीय तहका जनप्रतिनिधिहरू आधा जेल जान्छन्। कसैले जानेर यसै गर्दा हुन्छ भनेर लटपट्याउने उद्देश्यले गरेका होलान्, कतिले नजानेर गरेका होलान्। त्यसलाई राम्रो ऐन कानुन बनाएर राम्रोसँगले चाहिँ खोजीनीति गर्ने हो भने आधा त जेल जान्छ। त्यसकारण जनप्रतिनिधिहरूलाई पहिलो कुरा त आफ्नो अधिकार कर्तव्यको बारेमा, जिम्मेवारीको बारेमा ती महासङ्घहरूले, सङ्घहरूले प्रशिक्षित गराउनु पर्यो। मैले त्यो कुरा भनेको थिएँ र म अहिले पनि तपाईँहरूलाई पनि यहाँ अनुरोध गर्न चाहन्छु कि यति अधिकार सम्पन्न यो सरकार, स्थानीय सरकार जो बनेको छ, अधिकार सम्पन्न त छ, तर त्यो अधिकारलाई ठिक ढङ्गले पनि हामीले प्रयोग गर्नु पर्यो, त्यसको दुरुपयोग गर्नु भएन। र अघि मलाई उपाध्यक्षको कुरा एकदमै मन पर्यो कि जनप्रतिनिधि भनेपछि त्यो भोट लड्ने बेलामा मात्रै पार्टीको तर्फबाट लड्ने हो, चुनाव सकिएपछि त्यो त जनताको प्रतिनिधि हो। त्यो भावना राखेर तपाईँहरूले काम गर्नुभयो भने केही कुराहरूले पनि अड्काउँदैन।